मेरो टेबुलमा बाइबल छ। मलाई कुनै बेला तनाव भयो, कुनै बेला म टेन्सनमा भए या मेरा काम गर्न लागेका कुराहरू पुरा हुन सकेनन्, म समस्यामा परे भने मैले दुई पाना बाइबल पढ्छु। आज पनि म 2074 सालमा पनि निर्वाचित वडा अध्यक्ष, 79 सालमा दोस्रो कार्यकाल निर्वाचित भए। म पहिलोचोटि निर्वाचित हुँदै गर्दा मैले बाइबल अहिले पनि पढ्ने गर्छु। मेरो घरमा बाइबल छ, मैले बाइबल पनि पढ्छु, रामायण पनि पढ्छु, मैले गीता पनि पढ्ने गर्छु। तर मैले बाइबल पढ्दै गर्दा म दलितको छोरा पनि हो, म दलितको एउटा समुदायको पनि परिवारभित्रको पनि मान्छे हो, तर मैले रामायण पढ्छु, गीता पढ्छु, त्यसमा छुवाछुत र ठुलो र बडा, होचो र छोटोको एउटा खालको चाहिँ त्यहाँभित्र मैले कुनै न कुनै हिसाबले त्यहाँ एउटा खालको चाहिँ चिज पाउँछु। तर बाइबल पढ्छु, बाइबलभित्र सबै सोसम्मान भएको, कुनै सानो कुनै होचो र छोटो मान्छे मैले देख्न पाउँदैन। त्यसमा बाइबलमा सबैको सम्मान गरेको देख्न पाउँछु। मैले निरन्तर रूपमा बाइबल पढ्ने गर्छु र म निर्वाचित भएर गएँ, मैले बाइबल बोकेर गएँ वडा कार्यालयमा शपथ खान। बाइबल बोकेर म वडा कार्यालयमा गएँ। आज पनि यहाँका विश्वासीलाई थाहा छ, त्यो टोपबहादुर साथी हुनुहुन्छ, मेरो टेबुलमा बाइबल छ। मलाई कुनै बेला तनाव भयो, कुनै बेला म टेन्सनमा भए या मेरा काम गर्न लागेका कुराहरू पुरा हुन सकेनन्, म समस्यामा परे भने मैले दुई पाना बाइबल पढ्छु। आज पनि म दुई पाना बाइबल पढेर म आफू फ्रेस हुन्छु, र मलाई धेरै कुराहरूबाट मुक्ति पाएको जस्तो अनुभूति हुन्छ। बाइबलभित्र कुनै खालको भेद र कुनै खालको चाहिँ मान्छेमा तपाईँको खालको जातमा या कुनै खालको चाहिँ हुने र गरिब र तपाईँको धनीका बिचमा कुनै खालको त्यसको विभेद पाउँदैन। मैले आनन्द महसुस गर्छु बाइबल पढ्दा। मैले निर्वाचनमा तपाईँको चाहिँ जित्ने बित्तिकै मैले बाइबल लगेको थिएँ। आज पनि 10 वर्ष पुग्न थाल्यो, 8 वर्ष भयो, मेरो टेबलमा बाइबल छ। विश्वासीलाई आज मेरो वडा कार्यालय खुल्ला छ, मेरो वडामा कुर्सी त्यहाँ खाली छ, म यहाँ आएको छु। मेरो टेबलमा आज जानुभयो भने सबभन्दा अगाडि तपाईँको यो मुलुकको संविधान छ, त्यस संविधानमाथि र तपाईँको मुलुकी संहिता कानुन राखेको छु, त्यो माथि मैले बाइबल राखेको छु, मसँग बाइबल छ। यो मैले तपाईँलाई प्रमाणका साथ भनेको छु। र धेरै साथीहरू विश्वासीहरू मसँग जाँदा मैले गरेको कार्यक्रममा कुनै कार्यक्रममा बोलेको पनि छु, आज पनि दोहोऱ्याएको छु। यो कुरा दोहोऱ्याउँदै गर्दा मैले भनेको छु, अस्ति मैले तपाईँको कार्यक्रममा मसँग बाइबल छ भनेर मैले भनेको थिएँ नि, यही हो बाइबल, हेर्नुहोस्, विश्वास नलाग्न सक्ला भनेर सबुत प्रमाण पनि पेश गरेको छु। यो मेरो कुनै तपाईँहरूका बिचमा आएर भाषणका रूपमा भाषण गरेको कुरा होइन। यति कुरा म तपाईँहरूको बिचमा राख्न चाहन्छु।